ल भाइ, अलैँची कस्तो फलिरहेछ हौ?
यो मेरो
अलैँची कतिको फलेछ? अलैँची कति फलेछ भनेको?
ए दाइ, अलैँची खतरा फलेको छ।
यो कति वर्षमा फल्छ हौ?
यो फल चाहिँ खोइ एक एक वर्षमा फल्दछ वर्षेनी।
यो वर्षेनी फल हो।
यसपालि चाहिँ अलिकति 1-2 किलो यसो होला कि भनेर चाहिँ यसो राम्रै छ फलहरू पनि एकदम।
ल ठिक छ भाइ, त निकै ठुल्ठुलो थुङ्गा लाए जस्तो देखियो।
हजुर।
अब अलैँची टिप्नु धमाधम रहेछ। अनि यो कसरी बिक्री हुन्छ नि, केजीको कसरी छ?
यो केजीको चाहिँ अब भाउ अनुसार हुन्छ, कहिले भाउ झ्याप्प आउँछ होइन। अहिले चाहिँ अब यो हाम्रै रेटमा चल्दाखेरि चाहिँ अहिले 40 भन्दाखेरि किलोको चाहिँ समथिङ 2000 रुपियाँ पर्छ होला।
भनेपछि यो बोकेर आफै लानुपर्छ कि यो घरमै लिन आउँछ नि?
यो घरमै चाहिँ लिन आउँदैन, यसो पर्खिर पसलसम्म चाहिँ लगेर हामीले अर्डर दिनुपर्छ, त्यहाँसम्म हामीले दिइसकेको हुन्छ। अनि साउ आएर साउले नै सप्लाई गर्ने हो नि त। यो माल भने एकदम हाम्रो पूर्वको अलैँची अर्ग्यानिक हो। यो ट्राई गर्नुहुन्छ भने चाहिँ अलैँची एकदम राम्रो छ। हाम्रो सङ्घसभा भनेपछि एकदम हिमाली ठाउँमा राम्रो तरिकाले फल्छ यो। यसको अब विकास गर्नु पर्यो भने चाहिँ हाम्रो साउदी, दुबई, कतार, मलेसिया जानुपर्ने छैन।
भनेपछि एकदमै राम्रो रहेछ सुविधा, एकदम एकदम सुन फलाउने ठाउँ रहेछ भन्ने बुझ्यो। यसबाट पनि हाम्रो विदेश जाने दाजुभाइले एउटा जनचेतना लिनुहुनेछ र यस्तै व्यवसाय गरेर चाहिँ गाउँघरलाई अझै विकासतर्फ अगाडि बढाउने छ भन्ने मैले पनि विश्वास लिएको छु। यो चाहिँ सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 9 भनेपछि 9मा पर्ने एउटा यो मादी गाउँको एउटा यो झलक देखाइरहेको छु दृश्य तपाईँहरूलाई। यो अलैँची एकदमै फल्दो रहेछ। यो मधेसतिर चाहिँ यसलाई कालो सुन भन्ने गर्छ। तपाईँहरू पनि यसरी नै विकास गर्न चाहनुहुन्छ र यसरी अलैँची रोप्न चाहनुहुन्छ भने आउनुहोस्, यसै मादीतिरकै हेरेर तपाईँहरूले पनि अवलोकन गरेर जानुहोस्। पक्कै पनि यसरी नै अलैँची फलाएर तपाईँले पनि 2-3 वर्षमा यसरी फल टिपेर बेच्नुहुन्छ भन्ने विश्वास लिएको छु। अहिलेको बसाइमा चाहिँ तपाईँहरूलाई यति देखाउँदै फेरि पनि अलैँचीको झ्याङतर्फ लागेँ म। हस् त, नमस्कार।